हेलो दर्शकबिन, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म समुद्र घुम्न आएको छु ग्रिसको। अनि आउने क्रममा मैले एकजना बहिनीलाई भेटाएको छु, उहाँसँग म परिचय गर्नेछु। हामी नेपाली चेलीबेटीहरू, नेपाली बहिनीहरू कसरी ग्रिसमा आइपुग्नुहुन्छ अनि हामी टिकटकहरूमा हेर्छौँ हामीले होइन। अनि म ग्रिस राम्रोसँग आइपुगेँ भन्ने मात्रै छ होइन। अनि म चाहिँ त्यो भित्रको रहस्य के छ त, हामी कसरी आइपुग्छौँ ग्रिस, सर्बिया, साइप्रस, मेकोडोनियाबाट, हरेक देशबाट हामीहरू चाहिँ ग्रिसमा आइपुग्छौँ। तर चाहिँ त्यो कसरी आइपुग्छौँ, कुन सङ्घर्षले आइपुग्छौँ भन्ने कुराहरू म आज तपाईँलाई युट्युबमा देखाउने छु। हुन्छ, म हाम्रो बहिनीलाई। हेलो बहिनी, नमस्ते।
नमस्ते दाई।
सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै, हजुर सन्चै हुनुहुन्छ?
ठिकै छु। हजुरको घर कता पर्यो?
मेरो घर नेपाल कैलाली।
कैलाली। ल ठिकै छ।
हजुर।
म मेरो घर पनि बर्दिया हो, हाम्रो बहिनी पर्नुभएछ। तपाईँ यहाँ ग्रिस आएको कति भयो बहिनी?
म आएको त 15-16 दिन भयो दाई।
15-16 दिन भयो।
हजुर।
ए, कस्तो छ ग्रिस, कस्तो लागिरहेछ?
गिरिस के भन्नु दाई, सोच्यो भन्दा एकदमै फरक रहेछ होइन। गिरिस एकदम डिफिकल्ट छ दाई ग्रिसको लागि।
डिफिकल्ट छ है? डिफिकल्ट छ है। तपाईँ कुन देशबाट आउनुभएको यहाँ?
म त सर्बियाबाट।
सर्बियाबाट आउनुभएको है।
हजुर।
हामी चाहिँ टिकटकहरूमा निकै हेर्छौँ के, जो पनि म फलानुको मार्फत सेफली आइपुगेँ म, अनि फलानुकोमा सेफली आइपुगेँ। तपाईँ अनि कसरी आइपुग्नु, त्यो भित्रको रहस्य के छ? हामी सेफली नै आइपुग्छौँ त त्यहाँ? यहाँ चाहिँ सङ्घर्ष कतिको गर्नुपर्छ?
सङ्घर्ष त धेरै नै गर्नुपर्छ दाइ, त्यो त अब भन्ने कुरा हो, सबैले भन्छन् सेफली आयौँ भनेर, तर त्यहाँभित्रको सङ्घर्षको रहस्य है। सङ्घर्ष त धेरै नै गर्नुपर्छ, गाह्रो छ धेरै।
धेरै गाह्रो छ है।
हजुर।
अब तपाईँ त कहाँबाट आउनुभयो? सर्बिया होइन?
सर्बिया।
सर्बियाबाट हिँडेर आउनुभयो कि गाडीमा आउनुभयो कि फ्लाइटमा आउनुभयो?
हामी त हिँडेर हो दाइ।
हिँडेर आउनुभयो है। ए, दुःख त दुःख पाउनुभयो,
एकदम धेरै दुःख पाइयो दाइ बाटोमा, धेरै हो।
दुःख पाइयो है। जस ग्रिस चाहिँ आइपुग्नु भयो राम्रोसँग फाइनल्ली।
फाइनल्ली ग्रिस चाहिँ पुग्यो जो।
फाइनली ग्रिस आइपुग्नु भयो। अनि जस यहाँ राम्रो छ अहिले चाहिँ?
अहिले ठिकै छ दाइ, अब काम त्यस्तै हो, अफ सिजनमा आइयो, काम छैन।
अफ सिजनमा आइएछ है। ल ल ठिकै छ। अब नयाँ आउने बहिनीहरूलाई, नयाँ आउने दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ, केही सुझाव सल्लाह?
म त के भन्छु, हामी त आएर फसेपछि तपाईँहरू होइन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ लिगल हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन। आफ्नो जति छ कमाइलाई सानो ठुलो नसम्झेर कमाउनुहोस्। यहाँ आएर पैसा टिप्ने होइन, यहाँ आएर धेरै दुःख छ, गर्मी छ धेरै होइन, कामहरू छैन, अफ सिजन हुन्छ, कहिले कहिले केही हुन्छ, यहाँ काम राम्रोसँग खासै चल्दैन। तपाईँहरू सबैले युट्युब हेरेर टिकटक हेरेर आउने नगर्नुहोस्, सबैले एकचोटि बुझेर मात्रै आउनुहोस् भन्न चाहन्छु म।
हस् त, धन्यवाद बहिनी, हजुरसँग भेट भयो, खुसी लाग्यो। फेरि पनि हामी यस्तै यस्तै भिडियो बनाउन चाहन्छौँ। हस् त, धन्यवाद।
हवस् दाइ, thank you.